भारतको अघोषित नाकाबन्दीका कारण पछिल्लो दुई सातादेखि नेपालमा इन्धन भित्रिन सकेको छैन, जसको असर सर्वत्र देखिन थालेको छ। कम तरकारी आयात भएका कारण बजारमा तरकारीको मूल्य पनि आकाशिएको छ। बजारमा पर्याप्त रूपमा सवारी साधन नचलेपछि तरकारीहरू कम मात्रामा राजधानी भित्रिएको व्यापारीहरू बताउँछन्।
सामान त गाउँ गाउँबाट आउने हो, अब गाउँ गाउँबाट आउने गाडी छैन, तेल छैन। तेल नभएपछि किन्नै उहाँ किनेर पनि किसानको बारेमा कुहिरहेछ। यहाँ चाहिँ।
तरकारी त त्यही 20-25% आएर मात्र आइरहेछ। तपाईँको तेलहरू इन्धनहरू केही छैन, गाडी चल्दैन, उहाँ किसानको कुहिरहेछ, यहाँ पाइरहेको छैन।
इन्धन तथा ग्यास अभावका कारण तरकारी खपत हुने होटल रेस्टुरेन्टहरू बन्द भएका कारण अहिले तरकारीको खपत पनि कम भएको व्यापारीहरू बताउँछन्। होटल रेस्टुरेन्ट बन्द भएका कारण तरकारीहरू सड्ने र कुहिने अवस्थामा पुगेको व्यापारी बताउँछन्। तरकारी कम मात्रामा आएको र नजिकिँदै आएको चाडपर्वका कारण बजारमा महँगी बढ्न सक्ने व्यापारीको भनाइ छ।
एक त तपाईँको दसैँमा कोही घर जान पाएको छैन, सबै यहीँ नै थुप्रिरहेछ, यहीँ छैन खानेकुरा फेरि अहिले। अन्त यसै त महँगो त हुने भइहाल्यो। अहिले दसैँमा मान्छे घट्नुपर्ने बेलामा कोही जान पाएको छैन घर, त्यो कारणले गर्दा झन् महँगो हुने भयो।
महँगी त अब यसै उसै बढ्ने नै भयो, माल सामानै आउँदैन। नआएपछि त अब भएका सामान बढाएरै बेच्छन्।
दैनिक रूपमा बिहानैदेखि उपभोक्ताहरूको भिडभाड हुने काठमाडौँको कालीमाटी तरकारी बजार क्षेत्रमा खासै चहल पहल देखिँदैन। नेपालीहरूको महान चाड बडा दशैं आउन एक साता मात्रै बाँकी रहँदा पनि बजारमा चहल पहल नदेखिएपछि व्यापारी थप मारमा परेका छन्। इन्धन तथा ग्यास अभावले सिर्जना गरेको बन्द बजारका कारण तरकारीमा देखा परेको असरप्रति व्यापारीहरू चिन्तित देखिएका छन्।
पेट्रोल डिजल नभएको कारणले जुन गाडी राम्रोसँग सञ्चालन भइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि किन्न आउने जुन कस्टमर नै अहिले चाहिँ गन्तव्य स्थलमा पुग्न सकिराखेको छैन, जसले गर्दाखेरि उहाँहरूले यहाँबाट लिएर जाने चाहिँ जुन बिक्रीमा पनि गिरावट छ अहिले।
तरकारीहरू राजधानी भित्रन नसकेपछि उत्पादन स्थलमै बिग्रने र सड्ने भएका कारण व्यापारीहरूले सरकारी तवरबाट यस्ता समस्याहरू छिटो भन्दा छिटो समाधान गर्न आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।